म त साथीहरू गोरु लगाएर घर जाँदैछु। अनि हल्का भिडियो बनाएको। गोरुहरू अगाडि हिँड्दैछन्, म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडेको। यो डाँडा पाखाको भिडियो खिच्न मन लाग्यो मलाई, अनि त्यही भएर भिडियो बनाउँदै गोरुसँग हिँड्दै गरेको म। ओहो, गाउँतिर त साह्रै रमाइलो हुँदो रहेछ, डाँडा पाखाहरू अनि हरियाली वन जङ्गल साह्रै रमाइलो हुने। अनि गोरु हेर्न पाउने, गोरु हेर्न पाउँदा झन् छुट्टै आनन्द, घाँस दाउरा गर्न पाउँदा झन् छुट्टै आनन्द। गाउँघरमा जन्मेको मान्छे भएर होला साह्रै मनपर्छ गाउँघर त मलाई। गाउँघर साह्रै मनपर्छ, एकदमै रमाइलो लाग्छ। गोरुहरू। कस्तो निलो आकाश देखेको छ। थोरै भिडियो बनाएको गाउँघरतिर कस्तो छ है, कस्तो हरियाली छ डाँडा पाखाहरू, यता माथि परहरू छन्। म गोरु लिएर हिँड्दैछु। हाई साथीहरू, अलि हिँड। अलि गोर। हरियाली कस्तो राम्रो देखेको, मलाई साह्रै मनपर्छ गाउँघरहरू। अब आफू गाउँघरहरूमा जन्मेको भएर होला र अनि मनपर्छ गाउँघरहरू। सहरहरू नि मनपर्छ, गाउँघर मात्र होइन, सहर गाउँघर दुवै मनपर्छ। आफू जहाँ जन्म उहीँ मनपर्छ के साथीहरू। सहरमा जन्मियो भने सहरै मनपर्छ, गाउँघरमा जन्मियो भने गाउँघरै मनपर्छ होइन। आफू जहाँ जन्मियो उहीँ मनपर्ने ठाउँहरू। मलाई चाहिँ म गाउँमा जन्मेको भएर होला र गाउँघरहरू साह्रै मनपर्छ। डाँडापाखा हरियाली अनि वन जङ्गल खोला नाला सबै मनपर्छ। ओहो, हरियाली। गोरु लिएर गइरहन्छु म घर। खाना त के खाएको छैन, त्यत्तिकै किन अगाएको म। वनमा कसैले खाना दिएन, अनि केही नखाएर पनि अगाइरहेको अझ। वनमा चाहिँ कसले दिने, सबै गोरु बाख्रा लगाएर जान्छन्। अनि घरमा भएको बेलामा चाहिँ खाइन्छ, भोक लागेको बेलामा। वनमा कसले दिन्छ र भोक लागेको बेलामा। यो पिपल हामी सधैँ घाँस दाउरा लिएर आउँदाखेरि यो पिपलमा यत्रो यो चौपारीमा हो, यो चौपारीमा बिसाउने हामीले घाँसहरू दौराहरू अनि चारी खेल्ने, कबड्डी हो के भन्छन्, कबड्डी खेल्ने, अनि डन्डी बियो लारिलो के अरे के भन्छन्, लारी कुन के भन्छन् त्यो लारी बियो हो कि के भन्छन्। अनि त्यसपछि फेरि के अरे रुमाल लुकाउने खेल्ने सानो सानोमा के घाँस दाउरा लिएर आउँदाखेरि यो चौपारी दुईवटा पिपल छन् कि यहाँ, उताको पिपल देखाएको है मैले, यो अहिलेको पिपल, यो म यति आएको छु नि अहिलेको पिपल हो, पहिलोको पिपल देखाएको। अनि यहाँ यो पिपलमा चढेर फेरि हामीले पिपल खान्थ्यौँ क्या, पिपल खान्थ्यौँ हामीले सानोमा 15-16 वर्षको उमेरमा पिपल चढेर केटाटी केटाटी मिलेर खान्थ्यौँ के। अलिन अलिन। अनि म फेरि हिँड्दै गोरुसित हिँड्दै के भन्छन् भलग बनाएको, भलग हिँड्दै भलग बनाएको। मेरो भलगलाई सबैजनाले माया गरिदिनु होला है त साथीहरू। मैले बनाएको भलगहरू मनपर्छ कि पर्दैन अनि कमेन्टमा लेख्नु होला। अनि यो हाम्रो गाउँघरको हरियाली डाँडापाखा वन जङ्गलहरू कस्तो लाग्छ हजुरहरूलाई अनि कमेन्ट गर्नु होला, म सबै देखाएको छु। हाम्रो के भन्छन् वनपाखा, गोरु हिँड्दैछ अगाडि अगाडि लुखुर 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 हिँड्नेछ, म पछाडि आइरहन्छु, पछाडि आइरहन्छु, त्यसको पछाडि पछाडि। गोरुहरू लुरुङ लुरुङ हिँड्छन्, त्यही भएर हो कि मैले भिडियो बनाउँदै आएको। फटाफट हिँड्दैन, लुरुङ लुरुङ हिँड्छ अनि त्यही भएर। हेत्तेरिका मलाई रक्सी लाग्यो क्या नखाइकन साइँ साइँ पो भयो म। होइन यति छिटै बुढी भइएछ कि क्या हो, धम्कीले छोयो क्या हो, साइँ साइँ भए धम्कीले छोयो क्या हो मलाई। होइन होइन नछोस्, म के अरे त्यो बिमारीबाट छुटकारा हुन चाहन्छु, नहोस् प्रभु। हाम्रो डाँडापाखाहरू है यस्तो छ। हाम्रो घर ऊ त्यहाँभित्र देखिन्छ ऊ पारी, अनि देखाउन मिल्दैन कि क्यामेरा ब्याक गर्नु मिल्दैन, अनि त्यही भएर मैले ब्याक नगराएको। छोटो भ्लग बनाउँछु है त साथीहरू, लामो बनाउँदिनँ, फेरि बनाउँछु मैले लामो भ्लग। अहिलेको लागि छोटो मिठो भ्लग बनाउँदैछु, हजुरहरूलाई कस्तो लाग्छ अनि कमेन्टमा भन्नु होला, कमेन्टमा। अनि सबैजनाले मलाई माया गरिदिनु होला है। हस्। इस, म हिँड्ने बाटो इस तेर्सो छ।